बाँच्नको लागि हामी तडपिन पर्यो। आज पनि हामी सबैको बिचमा भय, डर, त्रास छ। कसैलाई यो कुरा सुनिश्चित छैन कि भोलि सबै राम्रो हुन्छ भने। हामी आफ्नो जीवन रक्षाको लागि लुकेर भागेर, फेरि पनि भन्छु इमान्दार कुरा, जतिसुकै ठुलो स्वरले बाहिर मिडियामा चिच्याए पनि भेलामा केही मान्छे जम्मा पारेर ठुलो स्वरले कराए भने कसैको पनि आत्मामा ढुक्कको अवस्था छैन। जसको हातमा डाडु पनि छ हाम्रो, जो सर्वेसर्वा छौँ हामी, अब जीवन रक्षालाई भागिरहेछौँ, लुकिरहेछौँ, हामीसँग अरू कुनै ताकतै छैन अहिले भने यो मुलुकलाई अब समानलाई अब नयाँ ढङ्गले सोध्न परेन, नयाँ परिस्थिति निर्माण गर्न परेन। त्यसमध्ये राज संस्था भनेको एउटा परम्परागत शक्ति हो नेपालको। अब काङ्ग्रेस र एमाले मात्रै भनेर बस्ने बेला रहेन, छैन भन्ने मेरो भनाइ। देश जलिसक्यो, पार्टी खत्म, आज यत्रो बदनाम भइसक्यो, चिन्ता देख्दिनँ। कङ्ग्रेसलाई बकाएको, विदेशीले चाहेको संविधान बनाएर हामी गर्व गऱ्यौँ। त्यो प्रष्ट बोल्नु त स्पष्ट भन्नु छातीमा यो राज संस्थालाई कुनै आज नस्वीकार्ने शक्तिले चाहेका र उनले चलाएका, अझ क्षुद्रै भाषा बोले मलाई माफ गर्नु होला, पालित पोषित भएकाहरू पार्टीमा सक्रिय छ नि त, हरेक पार्टीमा। 10 वर्षको बिचमा आज सिङ्गो मुलुक ध्वस्त भयो। सबै दलहरूको समर्थन यो सरकारलाई गरेकै हो। बाहिर अहिले जे कुरा गरे पनि अब पनि हामी सचिएनौँ भने, अब पनि हामी सुधारिएनौँ भने र निष्ठापूर्वक जे गल्ती गऱ्यौँ गऱ्यौँ, जे अपराध गऱ्यौँ गऱ्यौँ, अब सचिएर सुधारेर हामी होनौँ र मुलुक जोगाउने एउटा सङ्कल्प गरेनौँ भने हामी रहन्नौँ। भौतिक शरीर त रहन्छ, तपाईँको आत्मा नभएको, विवेक नभएको, अधिकार नभएको नागरिकलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ? सनातन धर्मको रक्षा गर्दै सबै शक्तिलाई मिलाउँदै अब मुलुकलाई निकास दिने र अगाडि लाने कामको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ, यो बेला हो।
एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री शंकर भण्डारी। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार, धन्यवाद छ हरिजी।
अब इन्टरभ्यू गर्ने क्रममा हामी यहाँको घरमा आइपुग्यौँ। एक खालको बिजोग परिस्थिति पो देखियो। भदौ 23, भदौ 24, 23 त होइन 24 गते त्यो घटना अब यसो रिकल गर्दाखेरि कसरी सम्झिनुहुन्छ? घरमा चाहिँ नि जुन परिस्थिति हामीले देख्यौँ, आगो लागेको परिस्थिति रहेछ, कस्तो थियो त्यति बेलाको सिनारियो?
अब मूलत देश नै जलेको अवस्था थियो, त्यसकारण देश, मेरो घर जल्नुभन्दा देश जल्नु पीडाको विषय नै भयो। फेरि पनि अब आफ्नो निवास, आफ्नो वासस्थान घर जल्दा विशेष परिवारलाई यसले चाहिँ धेरै नै ठुलो मानसिक तनाव सिर्जना गर्यो र दुईवटा तला पुरै आगो लागि भएको थियो, भएका सामान सबै जलाएको थिए। म धन्यवाद दिन चाहन्छु छरछिमेकका साथीहरूले थाहा पाउने बित्तिकै अझ उहाँहरूले अधिकतम कोसिस गरेर थप बढी क्षति हुनबाट चाहिँ उहाँहरूले जोगाइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र एकदम कारुणिक बडो चाहिँ पीडादायक थियो, सबै सामान जलेका, केही चिज बाँकी थिएन त्यो होइन। त्यो दृश्य देख्दा
के कति कारणले जस्तो अब कि यहाँलाई त्यस्तो ठुलो भ्रष्टाचारको मुद्दा पनि होइन, न कुनै चाहिँ नि भ्रष्टाचारको केसमा नै मुछिनु भएको परिस्थिति, अब राजनीति स्वाभाविक हो चाहिँ गर्दै आउनुभएको अवस्था, के कति कारणले चाहिँ यहाँको घर पनि टार्गेटमा पर्ने? अब हुन त अरू सबै परेको छ त्यो भित्र,
अब म आफै आश्चर्य परिरहेको छु। 58 सालमा मेरो जन्मघर तनहुँको जन्मघरमा मेरो जेठो दाजुलाई माओवादीले 58 साल पुसमा जानमारी हमला गरिएको अवस्था थियो र करिब करिब समयमा काठमाडौँ नआएको, ल्याउन नसकेको भए उहाँ सायद बाँच्न सक्ने अवस्था पनि थिएन। भगवान्को कृपाले उहाँ बाँच्नु चाहिँ भएको छ। त्यसपछि एउटा विषम परिस्थिति भयो, काठमाडौँमा बस्ने व्यवस्था गर्नुपर्ने भयो भन्ने घर सल्लाह अनुसार 58 साल माघमा मैले यो ठाउँमा घडेरी लिएर 59 भदौमा मैले घर एक तला घर बनाएर यहाँ सरेको अवस्था थियो। म 70 सालमा सांसद भएको होइन, 73 सालमा मन्त्री भएको। यसका कथा पीडा अब धेरै लामो छ श्रृङ्खला। अब भन्नुहुन्छ भने अब यो घडेरी किने, अब मैले त्यो बेला 58 सालमा घडेरी किन्दा कोसिस लिएको 2 लाख पैसा अहिलेसम्म तिरेको छैन मैले, होइन 2 लाख रुपियाँ अब साथीभाइसँग लियो हो, त्यो उहाँहरूले त्यो मेरो नैतिक कुरा, तर त्यो पैसा अहिलेसम्म मैले फिर्ता गरेको छैन।
ऋण गरेर लिएको घडेरी।
अब त्यो कुरा भगवान् पशुपतिनाथलाई थाहा छ। तपाईँले भने जस्तै अब यो टोलमा आइसकेपछि केही थिएन, यहाँको संरचनाहरू सब हामी टोल सब जो जो यहाँ घरहरू पनि कुनै पनि थिएन त्यतिखेर। पछि नयाँ घरहरू बन्ने क्रम जारी र एउटा समिति बनाएर यो ढल पानी बाटो सबै बनाएको होइन, काम गरेर बस्या हो। म आफै आश्चर्य परेको छु, कारण के हो त मेरो घर जल्नको, म आफैलाई थाहा छैन क्या। त्यसले गर्दा अब भगवान्को कृपाले अब घर पुरै चाहिँ जल्नबाट जोगेको छ। अब अहिले चाहिँ पुनर्निर्माण काम भइरहेको छ। फेरि पनि भन्छु म, मेरो घर जलेको पीडा मलाई भन्दा मेरो परिवारलाई त हुन्छ, त सबैको त्यही हो, तर देश जलेको छ। इतिहासमै देश यति ठुलो दुर्दशा र चाहिँ दुर्गतिको अवस्थामा देश पुगेको छ, यो सबभन्दा पीडा विषय छ।
जस्तो अब एउटा पार्टीभित्र लाग्दै गर्दा त्यो पार्टीले केही विचार नीति सिद्धान्त बोकेको हुन्छ, हरेक नेताहरूले गर्ने पनि त्यस्तै हो। अब नेपाली काङ्ग्रेसभित्र यहाँ आबद्ध हुनुभयो र त्यो पार्टीले लिएका विचार नीतिलाई फैलाउने क्रममा यहाँ लागिराख्नु भएको पनि परिस्थिति हो। धेरै काङ्ग्रेसको, एमालेको लगायत माओवादी लगायतका धेरै नेताहरूको घर तोडफोड भयो। त्यो भदौ 24 गते यसरी तोडफोड हुनुपर्ने, देशै तोडफोड हुनुपर्ने, सिंहदरबार जल्न पर्ने, अदालत जल्न पर्ने, यो कारण चाहिँ के होला जस्तो लाग्छ देशव्यापी रूपमा चाहिँ?
होइन, यो हरिजी म के भनौँ, अब हाम्रो यो मुलुक राज्य देश भनेको शासन व्यवस्था भनेको सञ्चालन यो कानुन, मौजुदा कानुनको आधारमा चल्ने हो। आर्थिक अनियमितताका कुराहरू जोरदार रूपमा धेरै लामो समयदेखि नेपालमा उठेकै थिए, सडकमा ती आवाजहरू आएकै थिए।
हजुर,
त्यसलाई हामीले समयमा नै सुधार गर्न सक्यौँ सकेनौँ, त्यो एउटा समीक्षाको मूल्याङ्कनको विषय छँदैछ।
हो
तर तपाईँले भनेको जस्तै देशको सिंहदरबार जलाउनु कुरा होइन, शीतल निवास जल्ने कुरा, सर्वोच्च अदालत जल्ने कुरा र व्यक्तिका घरहरू जल्ने, व्यक्तिमाथि भौतिक आक्रमण हुने कुरा, ती कानुनले भन्दा कानुनभन्दा विपरीत विषयहरू भए।
हो।
त्यो त जबरजस्ती जस्तो, अपराध जस्तो, त्यो एक प्रकार दण्डनीय घटना नै हो, दण्डनीय व्यवहार नै हो। त्यस कारण गल्ती गर्नेलाई कानुनले दण्डित गर्ने हो, प्रक्रिया पुर्याएर कानुनको प्रमाणको आधारमा, जो कोही म लगाए जो कोहीलाई। त त्यो नभइकन किन एउटा चाहिँ आन्दोलनको नाममा यो आपराधिक काम गरियो र गराइयो? इतिहासमै आन्दोलन, हामी पनि आन्दोलनकारी हो, परिवर्तनकारी हो, हामीले पनि आन्दोलन गरे हो, सडकमा हामी पनि विरोधको लागि धेरै पटक लडिसकेका हो। तर 7 सालदेखि परिवर्तनबाट 82 सालसम्म आउँदै गर्दा यस्तो प्रकारको ध्वंस, विध्वंस र आपराधिक गतिविधि चाहिँ इतिहासमा कहिले भएको थिएन। त्यसैले यसको गम्भीर रूपमा विश्लेषण गर्नुपर्छ, यसलाई एकदमै यसको गहिराइमा पुगेर यसको अनुसन्धान हुनुपर्छ र आन्दोलनकारी र ध्वंसकारीको बिचमा फरक छुट्याउनुपर्छ, छुट्टिनुपर्छ। आन्दोलन हुन्छ, आन्दोलनमा विरोधकाहरू हुन्छन्, केही क्षति हुन्छ, त्यो हामीले पनि गरे हो, त्यसलाई आत्मसात गर्नुपर्छ र हामी जिम्मेदारीमा बसेकाहरूले आफूलाई भएका कमी कमजोरी आत्मसात गर्दै स्वीकार्दै सुधार्नुपर्छ। तर अपराध गर्नेहरूलाई फेरि कुनै पनि हालतमा छुट दिन हुँदैन। अपराध अपराधी हो, अपराधी अपराधी नै हो। र यसरी चाहिँ देशका मौलिक सम्पत्तिलाई नष्ट गर्नु त्यो कुनै पनि चाहिँ क्षमाको विषय होइन, त्यो दण्डनीय विषय नै हो र दण्ड त्यस्तालाई जति सक्दो छिटो कानुनी दायरामा ल्याएर प्रक्रियागत रूपमा दण्डित गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ।
त्यसका लागि त सरकारले एक खालको आयोग पनि गठन गरेको छ। खैर त्यो रिपोर्ट कुन रूपमा आउला, तर कतिपयले यहाँ के भदौ 23 को बाई प्रोडक्ट चाहिँ भदौ 24 भयो। भदौ 23 गते सरकारमा खास गरी दुई ठुला दलले जसरी सत्ता चलाइरहेका थिए, सरकार चलाइरहेका थिए, त्यसरी ती अनाहकमा ती युवाहरूको ज्यान जाने परिस्थिति सिर्जना नगरिदिएको भए त्यत्रो क्षति त बेहोर्नु पर्दैन थियो भन्ने खालको कुराहरू।
अब बडो आश्चर्य, अर्को आश्चर्य विषय मलाई के लागिरहेछ भन्दा, जसरी अब जेएनजीको नाममा उहाँहरूले जो समूह युवाहरूको थियो, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा अनुमति माग्नु भएको थियो। उहाँहरूले गत भाद्र 23 गतेको लागि माइतीघर मण्डलामा विशेष गरी यो सामाजिक सञ्जाल बन्द गरिएको विषय, त्यसपछि तपाईँको सुशासन, देशमा सुशासन भएन, सुशासन चाहिन्छ भन्ने सन्दर्भ र भ्रष्टाचारको चरम व्यथिति, जुन किसिमले भ्रष्टाचार बढ्यो मुलुकमा, त्यसको नियन्त्रण हुनुपर्छ। तिनवटा विषय उहाँहरूको त्यो अनुमति पत्र अथवा निवेदनमै त्यो कुरा व्यवस्थित त्यो उल्लेख छ। तिनवटा विषयलाई लिएर उहाँहरूले आन्दोलन भन्नुभएको छैन, विरोध सभा भन्नुभएको छ, विरोधको कार्यक्रम भन्नुभएको छ। तर त्यो तदनुसार उहाँहरूको विरोधको कार्यक्रम सुरु भइसकेपछि त्यसको 1-2 घन्टाको बिचमा नै अब त्यो विरोधको सभालाई, विरोध कार्यक्रमलाई डाइल्युट गरेर चाहिँ एउटा ध्वंस र आन्दोलनको तपाईँको जटिल आन्दोलनको, ध्वंसात्मक आन्दोलनको र तपाईँको परिवेश सिर्जना भयो। त्यसै सन्दर्भमा राज्यको तर्फबाट संयमित ढङ्गले युवाहरू, हाम्रा छोराछोरीहरू, भर्खरका कलिला युवाहरूको आन्दोलन विरोध सभा थियो, विरोध कार्यक्रम थियो। त्यो विरोध कार्यक्रम गर्ने हरेक नागरिकको नैसर्गिक अधिकार पनि हो लोकतान्त्रिक परिपाटीमा, विशेष गरी अझ त्यो कुरामा सरकारको तर्फबाट गम्भीर सजगता चाहिँ नअपनाइएको, गम्भीरता नदेखाइएको कुरामा कुनै दुविधा रहेन। त्यस अर्थमा गल्ती त्रुटि सरकारको तर्फबाट भएकै हो। तर तपाईँले भने मलाई जिज्ञासा राख्ने सन्दर्भमै भने जस्तो, तर जुन ढङ्गले त्यसैको पृष्ठभूमिमा त्यो दिनबाटै अब आन्दोलनलाई भड्काउको परिवेश सिर्जना गर्दै भोलिपल्ट राज्यविहीन अवस्था मुलुकमा सिर्जना भयो र जसले जहाँ जे गरे पनि पाइयो। र अपराध कतिसम्म हाम्रो प्रवृत्ति बढेछ हाम्रा नागरिकमा भन्दा चाहिँ अब ठुला ठुला तपाईँको व्यावसायिक कम्प्लेक्सहरू पनि जलाइएका छन्, लुटिएका छन्। म कहिलेकाहीँ आशा लाग्छ त्यो जस्तो भाटभटेनी तपाईँको त्यो ठुलो व्यावसायिक त्यो चाहिँ पसल लुट्दै गर्दा त्यो फुटेज हेर्दा पढे लेखेका जस्ता सुकिला मुकिला भर्खरका एकदम एकदम पुरा चेतनाले भरिएका जस्ता मान्छेहरू फुटेजमा देख्छु कि मैले, त्यस्ता मान्छे लुट्न गइरहेछ र कतिपय मान्छे लुट्ने क्रममै त्यहाँ जलेर मरेको अवस्था छ होइन। त्यसरी अब अनि हामीहरूका घर जलाउने कुरा भन्दा पनि अब सँगसँगै राज्य जलाइयो नि, सिंहदरबार जल्ने त राज्य जलायो भने, इतिहास जलायो भने, नेपालको गौरवमा इतिहास जल्यो नि। त्यो सामान्य आन्दोलनको मनस्थितिले गरेको होइन, चरम आपराधिक प्रवृत्ति र मनोवृत्तिले काम गरेको छ। भलै त्यसको पछाडि गम्भीर साजिस छ, मुलुकको विरुद्धमा लाग्नेहरूले ठुलो षड्यन्त्र गरेका छन् भन्ने मेरो बुझाइ र निष्कर्ष छ।
जस्तो अब पछि पार्टीभित्र छलफल पनि भयो होइन, काङ्ग्रेसले पनि अब केन्द्रीय समिति बैठक पनि गर्यो। त्यो घटनालाई चाहिँ लिएर एमालेका कतिपय नेताहरू चाहिँ यो डिप स्टेटका कुराहरू लिएर आउँछन्, पश्चिमाका कुराहरू लिएर आउँछन्, कतिपय टिओबीसँग लगेर जोडिराखेका पनि छन्। यहाँको व्यक्तिगत र पार्टीगत रूपमा हेर्दाखेरि चाहिँ सो त्यसको केही कनेक्सन, जसरी यो सरकार बन्यो, सरकार बन्दा के बारबरा भनेर चाहिँ नि जोडियो, अनेकन कुराहरू चाहिँ किस्साहरू जोडिए, कसरी बन्यो यो सरकार चाहिँ? किनभने एउटा पार्टीको केन्द्रीय सदस्यको हिसाबले यहाँसँग सूचना पक्कै पनि हुन्छ। त्यो पार्टी त्यो सरकार बन्दै गर्दाखेरि चाहिँ त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस भन्ने खालको प्रचण्डको एक खालको दाबी देखिन्छ, उता केपी ओली आफ्नै खालको कुराहरू गरिरहेका छन्, राष्ट्रपति बडो जुक्ति लाएर मैले चाहिँ नि भन्ने खालको कुराहरू गरिरहनु भएको छ। सो यसको यो सबै यसको सिनारियो, सरकार बन्ने परिस्थिति चाहिँ के रहेको भन्ने कुरा?
हरिजी, म तपाईँ मार्फत मैले पाएको जानकारी जस्ताको तस्तै तपाईँ मार्फत म राख्न चाहन्छु। मैले लामो समयदेखि सार्वजनिक रूपमा आफ्ना अभिव्यक्ति दिँदै गर्दा र तपाईँ जस्ता सञ्चार माध्यमका साथीहरूसँग पनि छलफल गर्दै गर्दा धेरै लामो समयदेखि के भन्दै आएको थिएँ भन्दा हाम्रो भूराजनीतिक परिवेश, भूराजनीतिक अवस्था अत्यन्त संवेदनशील छ। तसर्थ हाम्रो देशभित्रका राजनीतिक घटना परिघटनाहरूलाई विशेष त्यो सन्दर्भमा चाहिँ बाह्य चलखेल बढ्दो छ र बढ्ने क्रम अझ बढ्दो छ, मैले भन्दै आएको। र अहिले के देखिन्छ भन्दा पश्चिम, डिप स्टेट, अब युरोपियन युनियनहरूको एक प्रकारको स्वार्थ, त्यस्तै दक्षिण उत्तरको बिचमा बडाबडा पृथ्वीनारायण शाहले त्यतिखेरै नेपालको परिभाषा दिँदा दुई ढुङ्गा बिचको तरुण यति तपाईँको चाहिँ स्पष्ट ढङ्गले देशको भू अवस्था र भू राजनीतिक अवस्थाको बारेमा बडाबडाले व्याख्या गरेको अवस्था थियो। हामी बडाबडा पृथ्वीनारायण शाहको नाम लिँदा अपराध गऱ्यौँ कि भन्ने अब मनस्थितिमा छौँ। अहिले हाम्रो मानसिक त्यस्तो विकास भएको छ, त्यतातिर म अहिले धेरै जान चाहन्न। त्यो स्वार्थ निश्चित छ, तर कति ढङ्गले छ भन्ने कुराको चाहिँ म भने मैले अहिले तपाईँसँग सन्दर्भ छलफलको सन्दर्भमा भन्नुभन्दा पनि हरेक नेपालका नागरिक, सचेत नागरिकदेखि लिएर कुनै पनि दल र चाहिँ सङ्घ संस्थाले यसको अध्ययन गर्नुपर्छ, किनभने देश सबैको हो र पार्टीभन्दा माथि देशै हुन्छ, पार्टीभन्दा माथि नेपाली नै हुन्छन्, चाहे दलहरू हुन्, चाहे चाहिँ अन्य अब नागरिक समाज भन्छौँ हामी, त्यो पनि कथित छन्, अब तपाईँका मानवाधिकार भन्छौँ त्यो पनि कथित छन्। किन निश्चित मानवाधिकारको नाममा, मानव नागरिक समाजको नाममा नै आफूबाट परिचालित एजेन्टहरू यहाँ चाहिँ क्रियाशील बनाइएका छन्, त्यसको बारेमा लामै छलफल गर्नुपर्ने हुन्छ। त्यस कारण पछिल्लो समय चाहिँ युवा भर्खरका कलिला 18 र 30 वर्ष बिचका युवा जसलाई जेनजी समूह भनेर भनिन्छ, तिनको आन्दोलनको जगमा टेकेर जुन ढङ्गले सरकार बन्यो यो सामान्य अवस्था त बनाएको छैन, यसको पछाडि ठुलो साजिस छ भन्ने कुरामा कुनै दुविधामा हामी रहनु हुँदैन। तर त्योभन्दा पछाडि अब सामान्य राष्ट्रपति कुरा छ, राष्ट्रपतिले मैले बुझेको उहाँले गरेको केही पनि होइन। जसले आन्दोलनलाई त्यो मोडमा लए तिनले त्यो भूमिका त्यो वातावरण बनाए, तदनुसार त्यो किसिमको घटना दुर्घटनाहरू नेपालमा घटे। त्यसपछि फेरि अरू शक्तिले पनि त्यहाँ आफ्नो भूमिकालाई केही प्रभावकारी ढङ्गले बनाउँदा चाहिँ ती शक्तिको भूमिकाले गर्दा अहिलेको यो संविधान, जुन संविधान अपूर्ण छ, जुन संविधानको कारणले देश आज झन् सङ्कटमा परेको छ भन्ने मेरो विश्लेषण छ, त्यसमा फेरि छुट्टै ढङ्गले हामी छलफल गरौँला हरिजी। त्यस कारण त्यो शक्तिहरूले पनि फेरि त्यहाँ उनको नै भूमिका रहेपछि सुशीला कार्कीको नेतृत्वमा यो अहिलेको वर्तमान सरकार बन्ने अवस्था रह्यो। र यसमा इमान्दार कुरा गर्नुपर्छ, काङ्ग्रेसले पनि समर्थन गर्यो, एमाले पनि समर्थन गर्यो, माओवादीले पनि समर्थन गर्यो, सबैको समर्थन पनि अहिले गरेको, सबै दलले पनि समर्थन गरेको अवस्था हो।
सुशीला कार्कीको नाममा।
यो लुकाउनु पर्ने हुन्न, झुटो बोल्न हुन्न। किन गर्यो भन्ने फेरि सन्दर्भ त्यसको बारेमा अलिक स्पष्ट ढङ्गले फेरि छलफल गर्नुपर्ने होला। तर सबै दलहरूको समर्थन यो सरकारलाई गरेकै हो, बाहिर अहिले जे कुरा गरे पनि।
अनि फेरि एमालेका अध्यक्षको त अभिव्यक्ति
र त्यो गर्नको पछाडिको बाध्यात्मक अवस्था आयो यी दलहरूलाई हामीलाई
एमालेका अध्यक्षको अभिव्यक्ति त फेरि ठ्याक्कै विपरीत पो छ त।
भने त्यो यही दुर्भाग्य। नेपालमा डेमोक्रेटिक, हामी लोकतान्त्रिक परिपाटी भन्छौँ, डेमोक्रेटिक सिस्टमको मुख्य विशेषता भनेको कमी कमजोरलाई स्वीकार, कमी कमजोरलाई सुधार र राम्रो गर। तर यो हाम्रो राजनीतिमा लामो समयदेखि हाम्रो राजनीतिक चरित्र अथवा नेताहरूको चरित्र के देखियो भने गल्ती कहिल्यै नस्वीकार्ने, त्यसको परिणति आज हामीले भोग्दैछौँ र अझै पनि फेरि गल्ती गर्दैछौँ। झुट, देशलाई झुट झाँट्नु भनेको आफ्ना नागरिकलाई झुट कुरा, उनीहरूसँग झुट कुरा गर्नु भने त्योभन्दा ठुलो अपराध अरू केही हुन सक्दैन। हामी अपराध फेरि पनि गर्दैछौँ।
खैर त्यो सरकार बनिसके पछाडिको यो हेरियो, यो 2 महिनाको अवधि जुन क्रस गर्यो, यो अवधि यसो हेरियो भने मध्यरात एउटा व्यक्ति पक्राउ परेको परिस्थिति छ, दुर्गा प्रसाई, जो भागेर जाने पनि थिएन, त्यत्रो चाहिँ नि हस्पिटल केही आफ्नो जो व्यापार व्यवसाय यहीँ गरेको व्यक्तित्व। त्यति मात्र होइन, अब अन्य कैयन सरकारका चाहिँ नि कहिले राजदूत फिर्ता बोलाउने, कहिले चाहिँ के कहिले के, जे होस् एक खालको जे हिसाबमा यो सरकारले पर्फर्मेन्स गर्न पर्ने त्यो कोणबाट चाहिँ किन यो सरकार जान सकेको छैन, कि गइराखेकै छ हामीले नदेखेको हो?
होइन, अब बडो बडो हेर्नुहोस् त आश्चर्य कुरा, एकातिर यत्रो जघन्य राष्ट्रमाथि जघन्य अपराध गर्ने अपराधीहरू कानुनको दायरामा ल्याउने काम यही सरकार गर्दैन। अर्कोतिर यो संविधानको पनि कुरा गरिरहेको छ अथवा लोकतन्त्रको परिपाटीको कुरा पनि सुशीला सम्माननीय प्रधानमन्त्री नै भनौँ गरिरहनु भएको छ उहाँले। तर उहाँ नै तपाईँले भने जस्तै नागरिकको नैसर्गिक अधिकार विरोध गर्ने, आलोचना गर्ने, सडकमा उपस्थिति जनाउने, चित्त नबुझाएको कुरा सडकमा उठान गर्ने अधिकारलाई वञ्चित पनि गरिरहेको छ। त्यसकारण यो सरकार वैधानिक सरकार पनि होइन, तर हाम्रो समर्थन गरेका छौँ। त्यसको पछाडिको बाध्यात्मक अवस्था हो यो। दुर्भाग्य, दलहरू आफूले गरेका गल्तीलाई नसच्याउने, नेताहरू आफू कहिले सच्चिन तयार नहुने र आफूले आफ्नो कमी कमजोरीको कारणले आएको विषम परिस्थितिको पनि आत्मसात कहिले नगर्ने र एकातिर सरकारलाई समर्थन गर्ने, अर्कोतिर सरकारको विरुद्धमा मन लगाइदिए चाहिँ अभिव्यक्ति दिने काम भइरहेको कुरो जुन हरिजीले भर्खरै उठाउनु भयो, त्यसको परिणति के छ भने अहिले कसै कुनै पनि नागरिकले, चाहे समूहले चाहे दलले सरकारको कार्यशैलीको बारेमा र मुलुकको परिस्थितिको बारेमा आफूलाई चित्त नबुझेको कुरा राख्न, स्वतन्त्रपूर्वक राख्न परिपाटीको सुनिश्चित हुनुपर्छ। त्यो अधिकार सबैलाई हुन्छ।
अब त्यो दिशातर्फ सरकारले गर्नुपर्ने। तर अब यतैपट्टि चाहिँ सरकारको एक खालको ऊ छ, राजनीतिक दलहरूको आफ्नै खालको चाहिँ नि ढिप्पी जस्तो पनि छ। चुनाव हुने वातावरण चाहिँ कसरी सिर्जना होला? एमाले बहिष्कार गर्ने भनौँ, काङ्ग्रेसले त भलै अब जाने भन्ने खालको कुराहरू गरे जस्तो देखिन्छ, अरू त भटाभट भर्खर दर्ता भइरहेछन्, के छन् अनेकन कोणबाट।
अब मलाई बडो आश्चर्य पनि छ हरिजी र बडो चिन्तित पनि छु म एउटा नागरिकको नाताले पनि, र यसो त एउटा पार्टीको जिम्मेदार कार्यकर्ता पनि हो म। मुलुक मैले भने नि यति देश नेपाल हाम्रो मातृभूमि, हाम्रो देश आज हाम्रो रोइरहेको अवस्था छ, बडो प्रसव पीडामा छ। त्यो सारा नेपालीको पीडा हो, सारा राजनीतिक दलको पीडा हुनुपर्छ, सरकारमा बस्नेको पीडा हुनुपर्छ। तर त्यो पीडा अनुभूत हामीलाई भएन। विशेष गरी जिम्मेदार राजनीतिक दल, नेता र सरकार सञ्चालन गर्ने अहिलेका सरकारमा रहेकाहरूलाई त्यो पीडाबोध भएको अनुभूति मैले गर्न पाइनँ। हामी यो ठाउँमा किन पुग्यौँ, कसरी पुग्यौँ, असल कसरी पुर्याइयो हामीलाई, त्यसको समग्रमा लेखाजोखा गरेर हामी यसमा को को के के कारणले चाहिँ जिम्मेदार छौँ त्यो कुराको आत्मसमीक्षा गर्दै, आत्मसात समीक्षाका साथ आत्मसात गर्दै मुलुक र मुलुकवासीलाई शिरमा राखेर व्यापक राष्ट्रिय एकताको आधार हामीले निर्माण गरेर मुलुकलाई अगाडि लानुपर्ने, हामी अगाडि जानुपर्ने बेलामा त्यो पक्षमा कोही कतैबाट थोरै पनि चिन्तासम्म पनि लिएको मैले अनुभूति गर्न पाइनँ मेरो पार्टीमा पनि। योभन्दा ठुलो दुर्भाग्य केही हुन्न। चुनाव हिजो पनि भएको, चुनाव हिजो हामीले जित्या हो, हामीले प्रधानमन्त्री मन्त्री पनि भएका हौँ, हामीले चाहेअनुसारको सबै कुरा गऱ्यौँ, संविधानै हामीले जे चाहे उत्कृष्ट संविधान बनायौँ, हामीले दावा पनि हाम्रो थियो। अब अझ 72 सालपछि त हामीले अब नेपालमा राजनीतिक परिवर्तनको लागि, राजनीतिक सुधारको लागि, राजनीतिक नयाँ चाहिँ अब कुनै आवश्यकता अनुसार राजनीतिक विषयलाई लिएर अब आन्दोलनको आवश्यकै छैन, ठुल्ठुलो दावा हामीले नै गऱ्यौँ।
आफ्नै पार्टीको नेतृत्वमा जारी भयो भन्ने पनि छ।
तर 10 वर्षको बिचमा आज सिङ्गो मुलुक ध्वस्त भयो। हामी आफ्नो जीवन रक्षाको लागि लुकेर भागेर याचना गरेर बाँच्नको लागि हामी तडपिन पर्यो। आज पनि हामी सबैको बिचमा भय डर त्रास छ, कसैलाई यो कुरा सुनिश्चित छैन कि भोलि सबै राम्रो हुन्छ भने। त्यस कारण यो कुरालाई पहिले हामी यो साझा यो चाहिँ मुलुकको समस्या हो र हाम्रो यसमा दायित्व छ भनेर चाहिँ एउटा निष्कर्षमा पुग्न पर्ने बेलामा त्योभन्दा पृथक ढङ्गले अझ बढी द्वन्द्व जस्तो, अझ बढी कलह जस्तो, जो जसको बिचमा पनि, जोसुकैको बिचमा पनि अझ बढी परिस्थिति निर्माण गर्नेतिर हामी उद्धत भएको मैले अनुभूति गरेको छु। यो दुःखद कुरा हो। चुनावमा जाने के को लागि जाने, चुनाव जित्ने के को लागि जित्ने, सरकार बनाउने के को लागि बनाउने, त्यो हामीले प्रश्न पार्नु पऱ्यो नि। चुनाव त हुन्छ अब तपाईँको अहिले भनाइ पनि छ नि, 82को 79को चुनाव, तपाईँको 84को चुनाव 82मा गर्नु नि यसलाई यत्रो ध्वंस भएको हो त, आन्दोलनदेखि लिएर अपराध गतिविधि भएका हुन् त देशमा भन्ने पनि त अहिले एउटा विषय त उठान भइरहेको छ नि त। त्यसलाई पनि म चाहिँ नकार्न सक्दिनँ। त्यस कारण भन्छ नि अङ्ग्रेजी जस्टिफिकेसन हुनु, जस्टिफाई हुनु पऱ्यो, जस्टिफिकेसन चाहियो। त्यो कुरामा नपुगिकन अब तपाईँको अहिले सुन्दैछु 150भन्दा बढी दल पुग्दैछन् पुरानो नयाँ गरेर। 150वटा दलका उम्मेदवार अधिकार सबैलाई छ, उम्मेदवार उठेर नेपाली जनताको मत कसरी त्यहाँ विभक्त होला र कसरी प्रतिनिधि कुन कुन प्रतिनिधि चुनाव जितेर आउलान् र ती जितेका प्रतिनिधिले कस्तो संसद बन्ला र सरकार के बन्ला, अनि त्यो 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 त्यस्तो प्रकारको सरकार र संसदले यत्रो जटिल परिस्थिति र अप्ठ्यारो परिस्थितिबाट मुलुकलाई सही ढङ्गले लान सक्ला भन्ने कुरा म विश्वास गर्न सक्छु? म कल्पना गर्छु अझ बढी हामी आपसमा लड्ने, आपसमा तपाईँको जुझ्ने र चाहिँ कहिल्यै मिल्न सक्ने वातावरण आपसमा सिर्जना गरेर सबै कुरा विदेशीलाई अब चाहिँ को भरमा निर्भर हुनुपर्ने र विदेशीको जे चाहना हुन्छ त्यो चाहिँ हामी चल्न पर्ने र हाम्रो सारा स्वाभिमान समाप्त हुने सङ्केत पो देख्छु त मैले त
ए त्यही सङ्केत यहाँले देख्नु भएर नै होइन, अब एक खालको देशलाई सबैलाई एकताको सूत्रमा बाँध्ने प्रयोजनको लागि राज संस्था चाहिन्छ भन्ने आवाज यहाँले राखिराख्नु भएको।
निश्चित रूपमा। किन भन्दा काङ्ग्रेस सबभन्दा ठुलो दल, एमाले दोस्रो दल, काङ्ग्रेस र एमाले ठुला दलसहित 2/3 तत्कालीन संसदमा, विघटित संसदमा 2/3 संसदको विश्वास प्राप्त केपी ओली नेतृत्वको सरकार 5 मिनट कालमा बाँचे भन्नुभएको छ केपी ओलीजी। हाम्रो पार्टी सभापतिजीको सब परिवारलाई 7-8 घन्टासम्म पिट्ने, लसर पसार गर्ने, घिसार्ने, तथानाम भाषाले गाली गलौज गर्ने काम भएको छ। एक प्रकारले जीवनदान पाएको जस्तो अवस्था छ। हामी लुकेर ठुलो ठुलो त्यो दृश्य हेरेर बसेका छौँ। हामीसँग अरू कुनै ताकत थिएन, क्षमता थिएन। सभापति हो, आफ्नो सर्वोच्च नेतृत्वमाथि त्यो किसिमको हमला हुँदा, आपराधिक क्रियाकलाप हुँदा हामीले सामान्य प्रतिक्रिया पनि दिन सक्ने अवस्थामा रहेनौँ। सत्य कुरा यही हो। अनि यो अवस्थामा मुलुकमाथि यत्रो षड्यन्त्र भयो, मुलुकका सम्पूर्ण सम्बन्ध संरचना हामीले भनी बहस अहिले पनि गरेर ध्वस्त भइसके। आज प्रहरीमा माथि दिनदहाडै आक्रमण गरेर प्रहरी मार्ने काम भएको छ। सिङ्गो प्रहरी इकाइहरू युनिटहरू लुटिएका छन्। प्रहरीहरूमाथिको त्यत्रो आक्रमण हुँदा आज सिङ्गो प्रहरी चाहिँ काम गर्ने हाम्रो राष्ट्रसभाको प्रहरी कर्मचारी साथीहरूको आत्मबल गिरेको अवस्था छ। राष्ट्रसभा कर्मचारीको अवस्था त्यही छ। फेरि पनि भन्छु, इमान्दार कुरा, जतिसुकै ठुलो स्वरले बाहिर मिडियामा चिच्याए पनि भेलामा केही मान्छे जम्मा पारेर ठुलो स्वरले कराए भने कसैको पनि आत्मामा ढुक्कको अवस्था छैन। त्यस कारण अब मुलुक त जोगाउने होला नि, हाम्रा पुर्खाले बनाइदिएको देश। अनि यो मुलुक जोगाउने जुन जसको हातमा डाडु पनि छ, हाम्रो जो सर्वेसर्वा छौँ हामी, अब जीवन रक्षालाई भागिरहेछौँ, लुकिरहेछौँ, हामीसँग अरू कुनै ताकतै छैन अहिले भने यो मुलुकलाई अब सम्हाल्नलाई अब नयाँ ढङ्गले सोच्न परेन, नयाँ परिस्थिति निर्माण गर्न परेन। त्यसमध्ये राज संस्था भनेको एउटा परम्परागत शक्ति हो नेपालको। राजाले नै देशको बनाउने नेतृत्व बडा महाराजले गर्नुभएको, बडा महाराजको नेतृत्वमा हाम्रो सम्पूर्ण जात जाति भाषाभाषी मिलेर बनाएको देश हो यो। विश्वको शिर हो नेपाल, यो सनातनी मुलुक हो यो। त्यस कारण यो सबै कुरालाई मुलुकको जे चाहिँ वास्तविकता छ, यथार्थ त्यो कुरालाई आत्मसात गर्दै, त्यसलाई संरक्षण गर्दै, त्यसलाई मुलुक निर्माणसँग जोड्दै अनि सबै शक्ति मिल्न पर्छ। त्यसमध्ये राज संस्था हो र साझा संस्थाको रूपमा त्यसलाई लान सकिन्छ।
अब काङ्ग्रेस र एमाले मात्रै भनेर बस्ने बेला रहेन, छैन भन्ने मेरो भनाइ हो।
त्यो 26 गते नै राजा फर्किने भन्ने खालका गाईगुई गरे भदौको 26 गते होइन, राजाले चाहिँ सबै दलले सहमति दिन्छन् भने आउने, नभयो भने नलिने जिम्मेवारी भन्ने खालको अनिच्छा पनि जाहेर गरे भन्ने खालको कुराहरू पनि आयो। अब राजा नै नभए पनि अथवा राजपरिवारका सदस्यहरूसँग अथवा कोही न कोहीसँग यहाँको त्यो सूचनाको हिसाबले त्यस्तो केही कुराकानी भयो, त्यो के माहौल थियो रे त्यति बेला?
होइन, चर्चा परिचर्चा भएकै हो। अब तपाईँलाई अब इमान्दार साथ कुरा गर्दा भाद्र 25 गते साँझ कतिपय साथीहरूको मलाई पनि फोन आएको थियो, अब राजसंस्था आउने अवस्था देखियो, अब कसरी जाने भन्ने कुरा संवाद मसँग नै भएको थियो होइन। त्योभन्दा धेरै कुरा अरू मलाई थाहा छैन, तर मलाई यति थाहा छ, मैले भनि पनि सकेको छु, अब पनि हामी सचिएनौँ भने, अब पनि हामी सुधारिएनौँ भने र निष्ठापूर्वक जे गल्ती गऱ्यौँ गऱ्यौँ, जे अपराध गऱ्यौँ गऱ्यौँ, अब सचिएर सुधारेर हामी होनौँ तर मुलुक जोगाउने एउटा सङ्कल्प गरेनौँ भने हामी रहन्नौँ। भौतिक शरीर त रहन्छ, तपाईँको आत्मा नभएको, विवेक नभएको, अधिकार नभएको नागरिकलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? त्यो अवस्थामा हामी पुग्छौँ, यसमा कुनै सन्देह छैन। त्यसकारण म भन्छु त्यो दिनको चर्चा परिचर्चा जे जे भए पनि, अब त्यो चर्चा सही नै थियो भने पनि, मेरो त्यस्तो ढङ्गले कुरा नभएको कारणले सही नै थियो भने पनि राजाले त बुद्धि पुर्याउनु भएको रहेछ नि त, दूर दृष्टि राख्नु भएको छ, किन यति ठुलो साजिस भएको छ। मलाई त केही थाहा छ, राजालाई थाहा नहुने कुरो भएन। एउटा संस्था विकल्पकै रूपमा भए पनि रहिरहेछ त एउटा प्रतिनिधि, तर त्यो पनि समाप्त भयो भने दलहरूको त भनिसक्यो त, अब कतिपल्ट दोहोऱ्याइ तेह्राइ त्यो कुराहरू पुरा आइसकेको छ, हाम्रो त हविगत देखियो त। त्यस कारण के छ भने अब सबै मिलेर सबै जोडिएर अब देशलाई जोगाउने हो। त्यसमा पनि मेरो पार्टीभित्र मेरो भनाइ के हो भन्दा कङ्ग्रेसले एउटा अवसर फेरि पाएको छ, हामीले राज संस्थाको सम्मान गर्दै नयाँ पुस्ता जेनजी लगायतका जेनजीसँग आबद्ध नभएका नयाँ हाम्रा युवा पिँढीको भविष्यलाई सुनिश्चित हुने गरी सबैलाई समेट्दै भूमिकामा उहाँहरूलाई भूमिकाको परिस्थिति निर्माण गर्दै उहाँहरूलाई त्यसमा अझ बढी उत्साहित बनाउँदै सबै वर्ग जात भेग भूगोल अझ बढी सङ्गठित र बलियो बनाएर व्यापक राष्ट्रिय शक्तिको निर्माण गरेर नेतृत्व गर्ने अवसर काङ्ग्रेसलाई छ। देशको सनातन सबै धर्मको सम्मान हुने गरी जसरी अन्य कतिपय विश्वका मुलुकहरूमा बहुसङ्ख्यक जनताले जुन धर्ममा आस्था राख्छन् त्यही धर्मको त्यही आस्थाको आधारमा ती देशहरू त्यही धर्मको नाममा घोषित देश छन्, त्यस्तै नेपाल सनातन मुलुक हो, विश्वको शिर हो। फेरि पनि भन्छु, गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, पशुपतिनाथ मुक्तिनाथको शक्तिपीठको देश हो। त्यसकारण सनातन धर्मको रक्षा गर्दै सबै शक्तिलाई मिलाउँदै अब मुलुकलाई निकास दिने र अगाडि लाने कामको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ, यो बेला हो। नत्र कङ्ग्रेस सबैभन्दा बढी कमजोर हुने दिन आउँछ, सबैभन्दा समस्यामा पर्ने दिन आउँछ भन्ने मेरो विश्वास हो। त्यही कुरा मैले राखेको र यो मुलुकको नै अवस्था त्यही हो।
त्यो दिशातर्फ काम हुने जस्तो।
मलाई त्यसमा धेरै म निराश छु एक प्रकारले। व्यक्तिगत रूपमा त म निराश कहिले पनि हुन्न, कोसिस त मेरो जारी रहन्छ, म रहौँ नरहौँ मैले बोली पनि सकेको छु। तर देख्दा मैले भने के भने म व्यक्ति कसैलाई भनिरहेको छु, तर समग्रमा आत्मा पनि नभएको, विवेक शून्य, स्वाभिमान पनि गुमाएको, तर म नेता हुँ भन्न रमाएको अवस्थामा छौँ अहिले हाम्रो पार्टीका साथीहरू। त्यो चरित्रले, त्यो चाहिँ सोचले कुनै पनि जटिल समस्यालाई समाधान गर्ने ल्याकत राख्छ, क्षमता राख्छ जो कोहीले।
नेपाली काङ्ग्रेस भन्ने चाहिँ बडो अचम्मको पार्टी रहेछ नि, कुनै पनि निर्णय पनि टाइममा गर्न नसक्ने, त्यो विद्रोह पछाडिका घटनाक्रमको परिस्थिति केलाउनलाई पनि के गर्ने कसो गर्ने भन्नलाई पनि लिङ्गरिङ हो कि के हो कि यत्रो समय बित्यो, एउटा ठोस अब यत्तिको देशको सबभन्दा पुरानो पार्टी लोकतान्त्रिक पार्टी अब के गर्ने भन्ने भ्यू नै पाउन नसक्ने परिस्थिति हुँदो रहेछ नि।
होइन, यस्तो भयो क्या हरिजी, त्यो तपाईँले भनेको कुरालाई आत्मसात गर्दै अब असोजको 28 गतेबाट हाम्रो बैठक सुरु भयो, एक महिनापछि होइन करिब। अनि दसैँ तिहार छठ पर्व पनि अब वास्तवमा हामी 14 दिन जति मात्रै बैठक छ बसेका छौँ, तर म समय त 1.5 महिना देखियो भन्दा करिब असोज कार्तिक पनि गइसक्यो होइन, 2 महिनै भइसक्यो। अनि फेरि त्यो बिचमा हाम्रो दुईवटा पूर्व केन्द्रीय सदस्यहरू दुःखद निधन पनि भएको छ, हाम्रो परम्परा के छ नि, कुनै केन्द्रीय पूर्व केन्द्रीय सदस्यहरू पदाधिकारीको दुःखद निधन भएको अवस्था 3 दिन कार्यालय बन्द हुने भन्दा 5-6 दिन त्यसरी गएको छ, त्यो एउटा पाटो। तर पनि मूलभूत र मलाई चिन्ता कहाँ छ भने हाम्रो पार्टीको यत्रो बैठकमा हामी यत्रो छलफलमा सहभागी भएका छौँ, मूल विषयमा हामी केन्द्रित भएनौँ। कोही विशेष अधिवेशन, कोही नियमित अधिवेशन गर्नु छ, 15औँ अधिवेशन, यस अधिवेशन गराउनु केन्द्रीय समितिको दायित्व जिम्मेदारी हो, केन्द्रीय समितिमा रहेकाहरूको सबैको दायित्व र जिम्मेदारी हो। त्यसमा पनि विशेष पदाधिकारीहरूको, कतिपय पदाधिकारीहरू अधिवेशनको प्रक्रियालाई व्यवस्थित र प्रक्रियाको रूपमा टुङ्ग्याउने अभिभार पनि बोकेर उहाँहरू आफै बसेको अवस्था नि हो। त्यो ती आफ्नो जिम्मेदारी वहन गर्ने क्रममा उहाँहरूले त्यो निष्कर्षमा त्यो आफ्नो जिम्मेदारी पुर्याउनु पनि भएको छैन। तर एकाएक एकातिर मुलुक जलिरहेछ, पार्टी पनि जलिरहेछ, 48-49 त हाम्रो पार्टीका कार्यालयहरू जलेका छन्। यस्तो अवस्थामा एकाएक एकैचोटि 23 गतेसम्म एउटा सोच चिन्तन, 26 गतेबाट अर्को सोच र चिन्तन र भूमिका हामी रहछौँ एक थरी। त्यस कारण यो नियमित र म भन्छु दुइटै कुरा गलत छ, नचाहिने कुरा भइरहेछ। आज यसले देशभरका कार्यकर्ताहरूलाई चिन्ता सिर्जना भएको छ र नेपाली काङ्ग्रेसका आन्तरिक जीवनमा कार्यकर्ता र नेतालाई मात्रै चिन्ता छैन, सिङ्गो मुलुकलाई आज चिन्ता के छ भने काङ्ग्रेस के गर्दैछ। मैले भाइ भनेको जस्तो काङ्ग्रेसले नयाँ ढङ्गले नेतृत्व गरोस्, काङ्ग्रेसले निकास दियोस् भन्ने सबैको एउटा चाहिँ भरोसा सबैले लिएर बसेको देख्छु मैले, नेपालका अन्य स्टेक होल्डरहरूले पनि। त्योतिर नगइकन अब हामी नचाहिने कुरामा नेतृत्वमा त आइरहेछौँ त, हामी टिकट त बाँडिरहेछौँ त, हामी जिति पनि रहेछौँ, के हो आज पार्टी कहाँ पुग्यो र काङ्ग्रेसको भूमिका देशको लागि के भयो? काङ्ग्रेस आज भ्रष्टाचारको पार्टीबाट परिभाषित भइरहेछ, त्यहाँ ध्यान छैन। म यो बडो चिन्ताको विषय भयो हरिजी।
त्यहाँ ध्यान पुर्याउन चाहिँ नेताहरूले नसकेको कि कार्यकर्ताले नसकेको कि जनताले सोधिदिनु पर्ने परिस्थिति हो यो।
अब मैले बोल्दा अलिक छुच्चै बोलाए फेरि अर्थ लाग्ला, लागोस्, म भन्दैछु जिम्मेदारी बोध भएन हामी, न देशवासीप्रतिको न देशप्रतिको जिम्मेदारी बोध भएन। मुखले बोलेर जिम्मेदारी कुरा अरू कुराको अर्थै छैन। व्यवहारले हामीले देखाउनु पर्ने हो, हाम्रा निर्णयहरूले त्यो कुरा पुष्टि गर्नुपर्ने हो। हाम्रा निर्णय पनि त्यस्ता छैनन्, व्यवहार पनि त्यो छैन। अनि फेरि जनता र देशको कुरा पनि गरिरहेको छौँ हामी। मनसाय र आशय आफू कसरी हुने, आफू कसरी पाउने, त्यहाँ विवेक पनि चाहिएन, स्वाभिमान पनि चाहिएन, जिम्मेदारी बोध पनि हुनु परेन। जसरी चाहियो, मै चाहियो, म कसरी सुरक्षित हुने, म कसरी पाउने मात्रै चिन्ता पाइरहेका छौँ त। मान्य भएको छौँ, अहिले केन्द्रीय समितिका धेरै साथीहरू मान्य हुनुभएको छ, पटक पटक मन्त्री भएको छौँ, केन्द्रीय समितिमा पटक पटक आएको छौँ, पदाधिकारी भएको छौँ, साना हाम्रा युवा साथीहरू पनि होइन, उमेरको हिसाबले ठुल्ठुलो भूमिका हुन्छ, नपाएको हो, सभापति एकजना हुन्छ, तर कार्य समिति त कार्य समिति हो नि, त्यो चाहिँ अनुभूति छैन। अनि के देख्छु भने साथीहरूमा मैले अब आत्मा पनि बन्धक राखेर विवेक शून्य भएर म कता लागेर म सुरक्षित हुन्छु, भोलि मान्य हुन्छु, फेरि केन्द्रीय समितिमा आउँछु, देश जलिसक्यो, पार्टी खत्रो आज यत्रो बदनाम भइसक्यो, चिन्ता देख्दिनँ। मलाई आश्चर्य लागिरहेको छ।
अनि यो चल्न चाहिँ कसरी चल्दो रहेछ कि कार्यवाहक दिँदाखेरि पनि अब प्रभावकारी काम गर्न नसक्ने हिसाबले चल्दो रहेछ कि अथवा होइन त्यो देखावटी दाँत र लुकाउने दाँत र देखाउने दाँत त अलिकति फरक हुँदो रहेछ। किनभने काङ्ग्रेसभित्र चाहिँ एक खालको ओहो बल्ल लोकतान्त्रिक पार्टी भनेको लोकतान्त्रिक हुँदो रहेछ। हेर त शीर्ष नेतृत्वप्रति त्यति बेला 23 गते भयङ्कर आक्रोश देखियो, पछि उहाँले छोडिदिनु भयो। तर कहाँ छोडेको हुनु, जहाँ बसे पनि देशमा बसे पनि विदेशमा बसे पनि त्यो मेन लगाम चाहिँ आफै राख्ने, अरू चाहिँ यसो बुख्याचा खटाउने जस्तो भयो भनेर पनि आक्षेपहरू आए क्या बाहिरबाट।
होइन, सिधा कुरा, अब हाम्रो सभापति अहिले चाहिँ शेरबहादुर देउवाजीले म एक कोणबाट हेर्दा राम्रो किसिमको एउटा चाहिँ जिम्मेदारी वहन गर्नुभयो। किन सबैको एउटा अनुमान के थियो भने अरू पार्टीको पनि हामीले हेरेका छौँ, ठुला दलहरूको, त्यता म धेरै जान परेन, सबैले बुझेको कुरा भयो। कम्तीमा ल म पार्टी उपसभापति पूर्णजीलाई मेरो स्वास्थ्यको कारणले पनि म सक्रिय हुने वातावरण अहिले परिस्थिति रहेन, म पूर्णजीलाई कार्यभार दिन्छु भन्ने कुरा त राम्रो कुरा हो नि। हरेक कुरालाई शङ्काले, हरेक कुरालाई चाहिँ शङ्काका अनुमानले चाहिँ हामी हेर्न हुँदैन। तर फेरि पनि त्यति हुँदै गर्दा भित्री मनसाय उहाँले फेरि पूर्ण आफू सक्रिय भएर त्यसरी जान खोज्नुभयो भने उहाँको लागि पनि त्यो हित हुँदैन। जति उहाँको यत्रो उमेरमा आएर सबै कुरा खराब त हामीले गरे होइनौँ नि, राम्रो पनि त हामीले गरेका छौँ नि, लडाएका पनि त छौँ नि, यिनी जनताको अधिकारको लागि, यही अधिकारको लागि धेरै सुरु सङ्घर्ष र कष्ट पनि त भएका छौँ नि। तैपनि त्यो उमेरको मान्छेलाई त्यो ढङ्गले घन्टौँसम्म पिटपाट बनाएर रक्तमै बनाएर दया माया करुणा कसैमा छैन, तर कसैले गर्नुभयो त्यो संरक्षण गर्ने युवाहरू पनि देखिनुहुन्थ्यो, हामीले सकेनौँ होइन। उहाँहरूलाई फेरि धन्यवाद छ मेरो, जो जसले उहाँको रक्षाको लागि त्यहाँ कोसिस गर्नुभयो युवाहरू साथीहरू, उहाँलाई धन्यवाद छ, सम्मान छ मेरो।
त्यो सामान्य कुरा होइन क्या, गाली गलोज सामान्य कुरा होइन। त्यस कारण अब बाँकी रहेको कुरा के छ भने उहाँले जसरी एउटा पार्टीलाई नयाँ ढङ्गले लाने ढङ्गले बन्न चाहेले आफ्नो कम अवस्थालाई पनि आत्मसात गरेर कार्यभार दिनुभयो, त्यही ढङ्गले एउटा गार्जियन त उहाँ हो, उहाँसँग सल्लाह गर्नुहुन्न, उहाँसँग बोल्नुहुन्न, उहाँसँग कुरै गर्नु भन्ने कुरा त गलत कुरा हो। तर त्यो बाहेक अरू कुरा उहाँबाट फेरि सोच उहाँको सोचाइ छ भने त्यो त गलत हुन्छ, उहाँको लागि अझ बढी प्रतिपादक हुन्छ र पार्टीलाई पनि त्यसले क्षति हुन्छ। म स्पष्ट पार्न चाहन्छु।
होइन, उहाँ नभई चल्नै नचल्ने परिस्थिति सिर्जना गर्न लाग्यो भन्ने खालको कुराहरू आयो त बाहिर सञ्चार माध्यममा।
तर तपाईँ त्यही त भन्दैछु, मैले धेरै नै कुरा तपाईँ र मेरो चाहिँ अहिले संवाद भयो हरिजी, आफ्नो योग्यता र क्षमता र जिम्मेदारी बोध हामीले गरेनौँ भने त हामी के को लागि के, मलाई यहीँ छ चिन्ता यहीँनिर, हामी के को लागि, त्यति कुरा हो।
खैर अब काङ्ग्रेसले आगामी दिनमा लिने बाटो कुन रूपमा लिएर, तर राष्ट्रिय राजनीतिमा चाहिँ जे बाटो एमाले अहिले लिन गरेको छ कि उसले त एक खालको के भोलिन्टियर फोर्स नै गठन गर्यो, हाम्रो घर ट्र्याक गरेका छौँ तिमीहरूका घर पनि ट्र्याक हुन्छन् भन्ने खालको ऊ आयो। एक खालको यो दोहोरो वार पो चल्ने भयो कि क्या अब यो जेनजी अनि राजनीतिक दलहरू बिच चाहिँ?
यदि मैले सुरुमै भने हरिजी जस्तो लाग्छ तपाईँलाई, तपाईँसँग कुरा भयो जस्तो लाग्यो अहिले पनि कुरामा, 23 गते भन्दा पनि 24 गतेको दिन, भाद्र 24 गते दिनमा घटेका घटनामा आन्दोलन र विध्वंस र ध्वंस र अपराध त्यो छुट्टिएन भने, छुट्याइएन भने र सबै अपराध पनि आन्दोलनै भनेर चाहिँ हामीले त्यो कुरालाई त्यो ढङ्गले बुझ्यौँ भने यो चाहिँ धेरै नै देशको लागि गम्भीर चिन्ताको विषय हुन्छ र परिस्थिति हुन्छ। किनभने यही कुरा आउँछ फेरि, अपराध अपराधै भन्ने कुरा त मान्छेलाई एहसास हुनु पऱ्यो, अपराध गर्दा पनि हुनु पऱ्यो, समग्रमा हुनु पऱ्यो। अपराध घर जलाउनु, व्यक्तिमाथि आक्रमण गर्नु, लुटपाट गर्नु अपराध हो भन्ने कुरा त सर्वव्यापी रूपमा सबैले स्वीकार्नु पऱ्यो नि।
राजनीतिक लेपन लगाएर त्यसलाई चाहिँ हिजोदेखि प्रश्रय दिँदै आएको परिस्थितिहरू नि माओवादीले अघि सुरुवातमा यहाँले भन्नुभयो यहाँको दाईमाथि त्यसरी हमला हुँदा त्यो त आपराधिक कुकृत्य थियो। आपराधिक कुकृत्यलाई विस्तृत शान्ति सम्झौताको नाममा ल्याएर सर्लक्क ल हिजो जे गरे पनि मान्छे मारे पनि छुट भनेपछि त्यही सिके युवाहरूले त्यही विध्वंसको बाटो पछ्याएन
निश्चित रूपमा। अब हेर्नुहोस्, अब कति कस्तो जटिल कुरा, सबैभन्दा बढी माओवादीको कथित द्वन्द्वको बेलामा सबैभन्दा बढी काङ्ग्रेसका नामका नेता साथीहरू मारिनु भएको छ, त्यो पनि पाशविक ढङ्गले, र सबैभन्दा बढी अपाय घाइते पनि हुनुभएको छ। र करिब करिब सिङ्गो काङ्ग्रेसका नेता साथीहरू देशभरि, केही सीमित व्यक्तिको थाहा छैन मलाई, आतङ्कित र पीडामा बस्नु भएको छ। तर तिनीहरूसँग मिलेर चुनावमा जाने अवस्था हामी पुग्यौँ नि त। हो, यो कसले गराएको? हामी किन यति कमजोर भएको? हामीसँग आफ्नोपन, आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो निर्णय क्षमता हामीले त्यो विकास गर्दै आएको भए आज हाम्रो यो अवस्था हुन्थ्यो। र यसैमा फेरि जोडेर भन्छु, हाम्रा हजारौँ साथी मार्नेहरूलाई अङ्कमाल गरेर चुनावमा सँगै जान हुने, देश यत्रो सङ्कटमा पर्दा देशको एउटा परम्परागत संस्था राष्ट्र जो साझा संस्थाको रूपमा हामीले सबैले स्वीकारेको पनि हो, स्वीकार्न मिल्ने पनि हो। काङ्ग्रेस सबैको साझा संस्था होइन, एमाले कुनै दल पनि होइन, नयाँ आए पनि हुँदैनन्। त्यो कुरा चाहिँ स्वीकार्नु हुने। यस्तो कुरा काङ्ग्रेसमा यो चिन्तनले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ? विशेष गरी
त काङ्ग्रेसले सोच्नुपर्ने।
यसको म अनुत्तरित छु, हाम्रो साथीहरूको विचार दृष्टिकोण भूमिकाबाट त्यहाँभित्र म अनुत्तरित छु र अलिक चिन्तित पनि छु।
तर अब अहिले चाहिँ एक खालको प्रतिशोधको परिस्थिति अथवा त्यो सोच राखेर हिँड्नुपर्ने परिस्थिति हो कि समग्र रूपमा राजनीतिक दलहरू, यहाँले भन्नुभएको त्यो परम्परागत शक्ति सबै एकै ठाउँमा बसेर अब यो देशमा यति यति घटनाक्रम भए, यति कुराहरू हामीले चाहिँ माफी मागौँ जनतासँग, यति कुराहरू अब हामी गरौँ भनेर एक खालको सोच बनाउनु पर्ने परिस्थिति हो त।
होइन, तपाईँले भनेकै कुरा हो, गल्तीलाई एकदम अब स्वीकार्ने कुरामा विलम्ब एक सेकेन्ड पनि नगरौँ। आफ्नो जिम्मेदारीमा भएका कमी कमजोरीको जिम्मेदारी पनि लिइहालौँ, तुरुन्तै लिइहालौँ। र अब हिजो हामीले जुन सोच र चिन्तनका साथ काम गरेर त्यो गलत रहेछ भन्ने कुरालाई फेरि पनि स्वीकार्ने कुरामा ढिलो नगरिकन स्वीकारिहालौँ र देश र जनतालाई देश कसरी जोगाउन सक्छौँ, कसरी देश बनाउन सक्छौँ र कसरी हामी नेपाली जनतालाई शान्ति अमन चयनको वातावरण दिएर आत्मसम्मानको वातावरण सिर्जना गर्न सक्छौँ भन्ने कुरामा सबै मिलेर नगए यो सम्भवै छैन र सबै मिल्ने वातावरण बनाइहालौँ भन्ने चाहिँ मेरो भनाइ हो।
त्यो वातावरण बनाउनको लागि त एउटा न एउटाले इनिसिएसन लिनु पर्ला। काङ्ग्रेसले पनि इनिसिएसन लिएन, अथवा एमाले त यसलाई प्रतिशोधपूर्ण हो, हाउको सरकार हो, हामीलाई चाहिँ नि पछारिएको परिस्थिति हो भन्दै ऊ आइरहेको परिस्थिति छ।
अब माओवादी त पार्टी नै विघटन गरेर कता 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 घुलित भयो र के के भइसक्यो सिद्धिसक्यो।
पटक पटक हिजो पनि विघटन गरेर के नेकपा बनायो, अहिले फेरि के के पार्टी बनाएको छन्, अब यो सब यस्तै भइरहेको छ।
यहाँ चाहिँ अब यो परिस्थितिमा लिडरसिप लिन पर्ने त काङ्ग्रेसै थियो होला, लिएन, गरेन, भएन।
अब लिन पर्ने पनि थियो र अवसर पनि छ काङ्ग्रेस, अझै पनि छ। तर यो केन्द्रीय समितिको बैठकमा छलफल देख्दा, नेताहरू देख्दा चाहिँ नेताहरू देशको कुरा गर्नु न संविधानको कुरा गर्नु छ। यो संविधान त हामी मै संविधान सभा सदस्य हो, म हरेक बहसमा छु, त्यहाँ मसौदा समितिमै छु, मेरा त्यहाँ मतहरू त्यहाँ मैले माइनोरिटीमा राखेको छु, दर्ज गरेको छु, संविधान सभामा गरेको छु। कङ्ग्रेसलाई बोकाएको विदेशीले चाहेको संविधान बनाएर हामी गर्व गऱ्यौँ। पढ्यो त आयो नि त अहिले भन्ने मेरो भनाइ स्पष्ट बनायो। अहिले पनि भोलि सम्भावना भएका प्रधानमन्त्री हुन्छु, सभापति हुन्छु लागेकाहरू देशको कुरा गर्नु न संविधानको कुरा, जुन संविधान कारक हो आजको दिनमा आउने कुरामा जातीय द्वन्द्व बढाउने, भौगोलिक विघटन गराउने, इतिहासलाई मेटाउने आधार त यो संविधानले दिएको छ। किन त्यतिखेर पिपुल भर्डिक्ट लिएको थियो, स्पष्ट ढङ्गले वैदिक सनातन राष्ट्र बनाउनुपर्छ जनताको मत थियो, सङ्घीयता यो देशले धान्दैन आवश्यक छैन जनताको मत थियो, राजसंस्थाको भूमिकाको बारे जनताको मत थियो। खोला त पोको सुरक्षित छ भने मैले बोले हो र त्यो त जनताको भर्डिक्ट कुरा हो नि, सत्य कुरा त्यही हो नि। किन त्योभन्दा ठिक विपरीत संविधान किन बनाइयो र त्यो संविधान 64 सालमा कम्युनिस्टहरूको 2/3 बहुमत हुँदा संविधान किन बनाइएन, सबै कम्युनिस्टलाई प्रधानमन्त्री किन बनाइयो र फेरि दोस्रो 70 सालमा दोस्रो संविधान सभा चुनाव गराएर 72 सालमा काङ्ग्रेसलाई त्यो भार किन बोकाइयो? काङ्ग्रेसीहरूले बुझुन्, आज हामी छौँ, भोलि पनि काङ्ग्रेस चाहिन्छ, हाम्रा भाइ पुस्तालाई पार्टी चाहिन्छ, तिनको भविष्य के हुन्छ? अहिलेका नेताहरूले बुझुन्, जिम्मेदारी बोध गर्नु भन्ने मेरो भनाइ छ।
खैर अब त्यो रूपमा त उनीहरू कुन रूपमा जान्छन् जाँदैनन्, अथवा यहाँहरू स्वयं लगायत हिजो 8-9 जना पूर्व नेताहरूले पनि त्यो 63को राजनीतिक ट्र्याकै चेन्ज गरौँ भन्दै विज्ञप्ति पनि जारी गर्नुभएको थियो, अन्य कोही पनि लागे लागे हुनुहुन्छ। त्यो बाटोतर्फ त जाला नजाला, तर अब यस्तै परिस्थिति रह्यो भने यो देश चाहिँ कतातिर जाला? हामी अन्तिम अन्तिममा पनि छौँ।
यो भगवानको जन्म भगवानहरूले जन्म लिएको पवित्र भूमि भएको कारणले मलाई एउटा कुरा के विश्वास छ भने श्री पशुपतिनाथ यहीँ हुनुहुन्छ, यी हाम्रा शक्तिको पीठको आशीर्वादले कृपाले छिट्टै नै मुलुकमा नयाँ परिस्थिति बन्छ र चाहिँ नयाँ ढङ्गले एउटा नयाँ शक्ति फेरि पुनर्बहाली हुन्छ, राजसत्ता पुनर्बहाली हुन्छ। यो मेरो व्यक्तिगत कुरा होइन र दलहरूले पनि आज नसोचे पनि, आज महसुस नगरे पनि भोलि या पर्सि अर्नीको पर्सि महसुस गर्छन्, यो अनिवार्य हुन्छ। र त्यस ढङ्गले एउटा नयाँ परिवेश अब नेपालमा सिर्जना हुन्छ र मुलुक एउटा कानुन त विधिसम्मत तरिकाले अगाडि बढ्ने कुरा एउटा वातावरण बन्छ भन्ने मलाई विश्वास छ।
राज संस्था पुनर्स्थापना हुन्छ यहाँले भनिदिनु भयो, ल अब त्यो चाहिँ ढिलो चाँडो भन्ने कोणबाट राज संस्था पुनर्स्थापना हुनपर्ने दिशासम्म लिएर जाने पनि त स्वयं राज संस्था नै होइन र? त्यो 61 माघ 19 को कदमदेखिका कुराहरू त्यो नभइदिएको भए कसले परिकल्पना गरेको थियो र चाहिँ नेपालबाट राजा जाला भनेर भन्ने खालको कुराहरू
होइन, यो चाहिँ राज संस्था एउटा यसमा अलिकति अलिकति स्पष्ट हौँ है, राज संस्था र राजा फरक कुरा हो, नेपाली काङ्ग्रेस र सभापति शेरबहादुर देउवा फरक कुरा हो। संस्था संस्था हो, व्यक्ति प्रतिनिधि हो। नम्बर एक, व्यक्तिबाट त्रुटिहरू कमीहरू हुन सक्छन्, हिजो नै भएको थिए, तर संस्थालाई त जोड्ने काम गरेर जुन एउटा मूल शक्ति थियो नि नेपालको, परम्परागत शक्ति थियो नि, मूल शक्ति जसरी बेला बुझौँ, त्यो शक्तिको लागि नै समूल रूपमा च्युत गर्ने कुरा भयो नि, त्यही ठुलो गल्ती हो क्या त्यसको लागि। माघ 19 उनको घटना जस्ता घटना योभन्दा पहिले पनि इतिहास पञ्चायतको बेला पनि घटना थियो, राणाहरूको बेला पनि घटना थियो क्या। तर संस्था त संस्था हो नि, संस्थाको मर्यादा र व्यक्तिको भूमिकामा धेरै फरक हुन्छ।
त्यही त त्यो संस्थाबाट चाहिँ हिजो हामी भए यसलाई गल्तीको रूपमा अथवा यस्तो यस्तो गरौँ यी खालका कुराहरू अलिकति प्रष्ट रूपमा आएन भन्ने खालको पनि कुराहरू सुन्यो।
होइन, मेरो विचारमा आइरहेको जस्तो लाग्छ मलाई। त्यो त भनौँ न, आत्मसातै नगरेपछि नसुके, जतिखेर नेगेटिभ नकारात्मक कुरा गरिदिएपछि, नराम्रो मात्रै कुरा भनिदिएपछि त त्यहाँ त फेरि सत्यता भन्ने कुरा आउँदैन क्या त्यहाँ। तर गम्भीर रूपमा म उहाँका स्टेटमेन्टहरू हेर्दा विभिन्न पर्वका उपलक्ष्य सन्दर्भ आउँछ नि कहिलेकाहीँ, त्यहाँ धेरै कुरा गम्भीर रूपमा आएका हुन्छन् जस्तो लाग्छ मलाई।
अब जस्तो सिङ्गो देश एकातर्फ पार्टी एकातर्फ लाग्दै गर्दाखेरि यहाँले देख्नुभएको त्यो राज संस्थाको अपरिहार्यता र यो मुलुकको भविष्य कसरी कनेक्टेड छ?
मैले भनिसकेँ हरिजी, यो मेरो व्यक्तिगत चाहना पनि होइन, इच्छा पनि होइन, तर देशको आवश्यकता हो यो। मैले कसलाई हो त अब कसलाई हो भरोसा गर्ने आम नागरिकले? यी विदेशीहरूले जसले यहाँ खेलिरहेको छ नि शक्तिहरूले, तिनले पनि भोलि नेपालमा भोलि भरपर्दो ढङ्गले विश्वास गर्ने कसलाई भन्दा दलहरूको प्रतिको विश्वास त गुमिसकेको देखिन्छ त। तिनको यो अलिक हरिजी तपाईँहरू मिडियाले अलिक गहिरामा जानुहोस् त, विदेशीहरूको भूमिका अलिक गहिरामा जानुहोस् त। अहिले विश्व पोलराइजेसन भएर नयाँ ढङ्गले भइरहेछ, त्यसलाई पनि ध्यान दिउँ, हामी सँगसँगै जाउँ क्या हामी। अमेरिका पश्चिम डिप स्टेट भन्छौँ नि, डिप धनीहरू जसले विश्वलाई धेरै ठुलो धनराशि खर्च गरेर आफ्नो भूमिका उनीहरूले बढाएका छन् आदि इत्यादि कारणले हाम्रो नेपालको धर्म नष्ट गर्नेदेखि सबै कुरामा चिन र भारतको नयाँ ढङ्गले सम्बन्ध विकास भएको देखिँदैछ। हाम्रो मूलभूत मुख्य छिमेकी देश चिन र भारत हो, बिचमा छौँ हामी। प्रकृतिको नियम पनि ठुलो वृक्षको छारीमा हुर्किने नयाँ वृक्ष हुर्किन पनि गाह्रो छ। प्राकृतिक सिद्धान्त हो त, हामीले मान्छेले बनाएको सिद्धान्त र विधि होइन, त्यो अनिवार्य सिद्धान्त हो क्या, त्यो दुईवटा बिचमा छौँ होइन। अब यो रस्साहरू ब्याकिङमा देखिन्छ, यसलाई अलिक स्पष्ट ढङ्गले हामी छलफलमा जाउँ, मिडिया पनि आओस् नेपालको परिवेशमा, यो परिवेशलाई हेरौँ र देशको अनुकूलतालाई हामीले ध्यान दिउँ, देशको स्वार्थलाई हामीले ध्यान दिउँ। ध्यान दिउँ होइन, हामी सबै देशको स्वार्थ, देशको स्वार्थ, देशको स्वार्थ, देश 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 त्यो प्रण गरौँ, हामीलाई धेरै अनुकूल पनि हुन्छ। तर आफ्नो स्वार्थ, आफ्नो स्वार्थ, आफ्नो स्वार्थ, पार्टी पनि होइन आफ्नो भन्यो भने अझ देश बर्बाद हुन्छ।
त्यो इनिसिएसन चाहिँ त्यही संस्थाले लिएर ल देश यस्तो परिस्थितिमा आयो, यो त हाम्रो पिता पुर्खाले आर्जित गरेको देश हो, त्यस कारणले तिमीहरू दल भनेको त पछि देशभित्र जनता रहे, जनतामाथि शासन गर्ने प्रयोजनको लागि स्थापित हुने हो, ल आऊ यो कोणबाट यसरी यसरी काम गरौँ भनेर।
दिन्नन्। दलभित्र यति ठुलो पेनिट्रेसन छ नि, बिपीको कुरा गर्छ नि तपाईँले, यसो सोधिदिनु न, बिपीका अरू विषय जोड्छन् तर बिपीले मेलमिलाप नीति भनेको के हो त्यो सोधिदिनु, त्यो प्रष्ट बोल्नुहोस् त, स्पष्ट बोल्नु, छातीमा सोधिदिनु तिनलाई, त्यसको भावार्थ के हो, मनसाय के हो, किन आवश्यक पऱ्यो त्यो नीति ल्याउनु भयो उहाँले मेलमिलाप नीति? त्यति कुरा कुनै काङ्ग्रेसले इमान्दार छातीमा राखेर भन्नुहोस् न, किन दलभित्र यति ठुलो प्रभाव छ कि उनीहरूले चाहेअनुसार जसले त्यो संस्थालाई कुनै हालतमा स्वीकार्दैन, अहिले पनि यो राज संस्थालाई कुनै हालतमा नस्वीकार्ने शक्तिले चाहेका र उनले चलाएका, अझ क्षुद्रै भाषा बोले मलाई माफ गर्नु होला, पालित पोषित भएकाहरू पार्टीमा सक्रिय छ नि त, हरेक पार्टीमा ती व्यक्ति पार्टीमा प्रधान भूमिका भइन्जेल त्यो वातावरण हुन दिन्न नि यहाँ। त्यस कारण जबरजस्त ढङ्गले जनतै अब जाग्नुपर्छ फेरि पनि देश जोगाउनको लागि।
अब त्यसो भए ठ्याक्कै अन्तिममा जनता नै स्वयं जागृत नभएसम्म आगामी देशमा देशको भविष्य समुज्जल चाहिँ छैन।
होइन। देश कसरी विदेशीको स्वार्थको किडा स्थल बन्यो र रणभूमिमा परिणत हुँदैछ भन्ने कुरा अब सचेत नागरिकले दलीय भूमिकाभन्दा माथि उठेर देश नै ठुलो कुरा भन्ने कुरालाई आत्मसात गर्दै सोध्ने बेला त आयो नि त। म आग्रह गर्छु क्या, त्यहाँ शंकर भण्डारीको कोही पनि होइन, म को, म नरहँदा केही हुन्न, म व्यक्तिगत गर्दा म नरहँदा केही हुन्न, काङ्ग्रेस रहनुपर्छ, तर काङ्ग्रेस आवश्यक पर्दा काङ्ग्रेस नभए पनि केही हुन्न, तर देश त रहनुपर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद छ।